र प्रहरीको, नेपाल प्रहरीको के लभ परे हो कि?
होइन, लभ परे पनि होइन। दुर्गा प्रसाईले बोलेको 6 महिना भयो रोहिङ्ग्याहरू भित्राउने काम पुलिसको आइजिपीले अहिले भन्दै हुनुहुन्छ नि त।
तपाईँले समाजमा आफ्नो अभिव्यक्तिहरू दिएर समाजलाई भड्काउने अथवा द्वन्द्वतिर लैजाने अथवा शान्ति भङ्ग गर्ने खालका अभिव्यक्तिहरू दिँदाखेरि तपाईँले जतिको नाम भन्नुभयो सबै सञ्चारकर्मी अथवा पोलिटिसियन, तपाईँ चाहिँ
होइन, म होइन। अनि एकातिर उहाँको फोटो, एकातिर राजा महेन्द्रको फोटो राखेर कहाँ राजा महेन्द्र, कहाँ बालेन शाह, कहाँ राजाराम, कहाँ गङ्गुतेली भन्छ नि। किन होटल हिल्टन किन डढ्यो? होटल हिल्टनमा आएर को को बसे?
अब होटल हिल्टनै छैन भने को को बसे हामीलाई
होइन, हो, अहिले शेरबहादुरले राजा चाहियो भन्न थाले त, हिन्दू राष्ट्र चाहियो भन्ने थाले।
कहाँ भन्नु भएको छ? शेरबहादुर देउवाजीले कहाँ भन्नुभएको छ राजा चाहिन्छ?
अब आएर भन्नुहुन्छ नि, एयरपोर्टबाट बोल्नुहुन्छ, सुस्तामा ल्याएर सेना हाले कि हालेन, हाले कि हालेन नि बालेनको बोलीले। त्यो मानेमा त बरु केपी ओली त धेरै माथि हुन् नि। केपी ओलीले त आफ्नो स्ट्यान्ड छोडेन नि। सत्यमय जयती कि सिंहमय जयती, रासपाको टिमै छ नि, घन्टी टिमै छ नि मुख छाड्ने। म प्रधानमन्त्री भएको थियो भने 24 घन्टादेखि विदेशबाट युवाहरू फर्किन थाल्थे।
रवि लामिछानेज्यूले पनि यही कुरा भन्नुभएको थियो, 100 दिनमा
होइन, रवि लामिछाने एकछिन, रवि लामिछाने एकछिन, रवि लामिछानेले 1 किलो पिठो किनेको छ। रवि लामिछाने आफ्नो देशमा गर्न नसकेर विदेश गएको होइन, अनि नागरिकता छोडेर। म दुर्गा प्रसाई त्यो मान्छे हो, सिंहदरबारमा आगो लगाउँदा वाउ गर्ने नेपाली नेपाली हुन्छ।
वर्षौँदेखिको जुन एउटा राजनीतिक दलहरूको सञ्जाल थियो त्यो चाहिँ टुट्यो नि त।
अर्को सञ्जाल आयो नि त, कुन चाहिँ कतिलो आएर ठगहरूको सञ्जाल आयो। तपाईँ ढाकछोप नगर्नु न यिनीहरूको ठगहरूको।
मैले ढाकछोप गरेको छैन, मैले त एउटा फ्याक्ट कुरा राख्ने प्रयास गरिरहेको छु।
तपाईँले के बुझ्नु? तपाईँ सर्वोच्च र सिंहदरबारले नि तपाईँको म खरानी हुँदैछु, पानी पाउन पानी पाऊ भनेर नि सिंहदरबार र सर्वोच्च अदालत जलिरह्यो, रोइरह्यो, तर बालेनले दमकल पठाएनन्, थुनिरहे दमकल। पाकिस्तानले फन्ड गरेको एनजिओ आइएनजिओ मार्फत रोहिङ्ग्याहरूलाई पाल्ने काम गर्छ। दलाई लामाको फन्डको पैसाले, टिओबीको पैसाले टिबेट सेनालाई गर्छ। जहाँ जहाँ गृहमन्त्री गएका छन् नि त्यहाँ त्यहाँ द्वन्द्व भएको छ। यो पुलिसलाई सिध्याइयो, यसरी नै सिध्याइयो। किन हिन्दूलाई मात्रै गोली लाग्यो, किन मुसलमानलाई चाहिँ गोली लागेन? एकछिन, मुस्लिमहरूलाई किन गोली लागेन? मेरो मतलब के भने मुस्लिमलाई गोली लाग्नुपर्छ भन्ने पनि होइन। जुन छिमेक
रवि लामिछानेज्यूलाई बोलाएर भारतले हिन्दू राष्ट्रका लागि पहल गर्न भन्नुभएको छ।
भनेको थियो, म मधेसको सर्वोच्चबाट जितेको जग्गा जस्तो पो भइसकेको छु, त अब केही नलाग्ने।
दर्शकबिन, एकजना व्यक्ति हुनुहुन्छ यो देशमा जसलाई चाहिँ हामी धेरै प्रकारका नामहरूबाट चिन्छौँ। त्यो व्यक्ति प्रहरीको हमेसा टार्गेटमा हुन्छ। म त उहाँको अन्तर्वार्ता लिन आइरहँदा मलाई चिन्ता के लागेको छ भने यो अन्तर्वार्ताकै बिचमा प्रहरीले फेरि उहाँलाई टिप्नुहुन्छ कि, र उहाँले धेरै सामाजिक सञ्जालहरूमा हेर्ने हो भने के आउँछ भने गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उहाँको नाम राख्नु पर्यो, किनभने प्रहरीले पटक पटक उहाँलाई यति धेरै पक्राउ गर्छन् कि मलाई त भन्न मन लागेको छ नेपाल प्रहरीलाई उहाँसँग माया भएको हो कि भन्छ नि, लभ परेर पटक पटक उहाँलाई उठाउनुहुन्छ। कारण जेसुकै होस्, भर्खरै यति भनिरहँदा यहाँहरूले बुझिसक्नु भएको होला म अरू कोही होइन, उहाँलाई मेडिकल व्यवसाय पनि भन्छ, कसैले उहाँलाई खुला मनको मान्छे भन्छ भने कसैले उहाँलाई परिचालित मान्छे भन्छ। तर एउटा कुरा चाहिँ सामान्य के हुन्छ भने उहाँ निडर स्वभावका व्यक्ति हुनुहुन्छ र कोहीसँग पनि नडराइकन आफ्ना कुराहरू राख्नुहुन्छ। र ओली सरकार होस् कि बालेन सरकार होस्, उहाँ टार्गेटमा पहिला पनि अहिले पनि। अब यो अवस्थामा हामी कुरा गरिरहँदा यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको होला। यति बेला हामी दुर्गा प्रसाईज्यूको निवासमा आएका छौँ र उहाँलाई आज छोटो जनताले उठाएका जिज्ञासाहरू, प्रश्नहरू राख्न गइरहेको छु। स्वागत छ यहाँलाई।
नमस्ते।
अहिले पछिल्लो अवस्था हेर्ने हो भने प्रहरीले अस्ति रातिको हामीले भिडियो देखाएको थियौँ, प्रहरीले पक्राउ गर्छ अनि अदालतले छोड्छ, के हो यो? किन यस्तो प्रकारको भइरहेछ?
अनि यो यस्तो छ, प्रहरीहरूसँग इस्यु छैन मेरो, प्रहरीसँग होइन, लभ परे पनि होइन, प्रहरीसँग इस्यु छैन मेरो, इस्यु होइन।
होइन, तपाईँको र प्रहरीको, नेपाल प्रहरीको के लभ परे हो कि?
बिचरा प्रहरीलाई के भन्ने, इस्यु चाहिँ सरकारसँग हो। किनभने सरकारलाई एउटा कुरो के छ भन्दाखेरि दुर्गा प्रसाई चाहिँ प्रतिपक्ष हो। दुर्गा प्रसाईको आवाज चाहिँ आज सरकारको लागि यो भन्छ नि फाँसीको फन्दा जस्तो भएको छ।
त्यो त ओली सरकारमा पनि थियो, अहिले बालेन सरकारमा पनि त्यही अवस्था छ।
त्यही त, त्यही कुराले त, मेरो कुराले नै गर्दा भोलि सरकार गयो, गएको हो नि त। मेरै कुराको जगमा, हाम्रै अभियानको जगमा, दुर्गा प्रसाईकै आवाजको जगमा चाहिँ जेन्जी मुभमेन्ट भयो। हो, जेन्जी मुभमेन्ट हुनुमा धेरै फ्याक्टरहरू छन्।
त्यो चाहिँ एउटा मेन ऊ चाहिँ त्यो हो।
त्यो मध्येको एउटा दुर्गा प्रसाई,
त्यसबाट जेनजी मुभमेन्टको जग त दुर्गा प्रसाईं हो नि, यो कुरा त सबैले स्वीकार्छन् नि। र जेनजी मुभमेन्ट 2 बजीसम्म जेनजी मुभमेन्ट थियो, 2 बजी पछाडि हाइज्याक भयो, जेनजी मुभमेन्ट हाइज्याक भयो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने ओली सरकारको पनि फाँसीको फन्दा भनेको दुर्गा प्रसाईं नै भयो र यो पनि यही हो।
दुर्गा प्रसाई, बालेन सरकारको पनि।
यो कुरा तपाईँले लेखेर राख्नुहोस्, हुने नै यही हो। किनभने म सत्य बोल्छु, म जे देख्छु त्यही बोल्छु।
तपाईँले विरोधका लागि मात्रै विरोध गर्नुहुन्छ कि आधारित विरोधहरू गर्नुहुन्छ?
होइन, मैले बोलेको कुरा आज किन पुगेको छैन त? मैले के भनेको थिएँ, चुनावमा नजानुहोस्, चुनावमा प्लानसहित आएका छन्। मैले तपाईँलाई एउटा कुरो के छ भने सेप्टेम्बर 3 मै मैले लेखेको थिएँ कि सिंहदरबार र सर्वोच्च अदालतमा आगो कसले लगाएको। तपाईँले के बुझ्नुहोस् भने आज तपाईँलाई मैले एउटा कुरो, बिपीदेखि बालेनसम्म जन्माउने, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्युदेखि 2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्डदेखि राजालाई दरबारबाट निकालेर संविधानमा धर्मनिरपेक्ष र राज संस्था हटाउनेदेखि लिएर सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर सुशीला कार्कीको सरकार ल्याएर त्यो चुनाव गराएर आज बालेनलाई प्रधानमन्त्री बनाउने संस्था एउटै हो, व्यक्ति फरक हुन् र
यो सबै गराउने एउटै संस्थाले।
एउटै संस्था हो। र तपाईँलाई म अर्को कुरा पनि भन्छु, भारतको कक्रोचको बुवा आमा नै नेपालमा बस्छन्, कक्रोच आन्दोलनको कुरा बुझ्नुभयो कि? अब यहाँभन्दा मैले के भन्नु
दर्शकबिन, उहाँले भन्दै हुनुहुन्छ भारतमा जुन कक्रोच पार्टीको आन्दोलन भएको थियो त्यसको बुवा आमा यहाँ नेपालमा।
हो, बाउ आमा नै फादर मदर फादर भन्छ नि, त्यो नै नेपाल हो अब। र त्यो कसरी जस्टिफाई गराइदिन्छु भने म तपाईँलाई, ब्राक भन्नेलाई मार्यो नि बङ्गलादेशमा, ब्राक भन्ने, ब्राक र सुदन भन्ने र बालेनहरूले एकै ठाउँमा ट्रेनिङ लिएको र देखाइदिएको हो नि।
तपाईँले त मलाई फोटो नै सार्वजनिक गर्नुभएको छ लास्ट इन्टरभ्यूमा।
र लद्दाखको सोनाम वाङचुक, बङ्गलादेशको ब्राक भनेको बाहिर त्यो ब्राक भन्ने संस्था छ, त्यो संस्थाले चाहिँ रोहिङ्ग्याहरूलाई पालन पोषण गरेर नेपाल र भारत पठाउने काम गर्छ। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यहाँ एउटा दुईवटा कुरा भएको छ, एउटा आइएसआईको पैसा भनेको दाउद इब्राहिमको पैसा
पाकिस्तानले फन्ड गरेछ।
फन्ड गरेको छ र पाकिस्तानले फन्ड गरेको एनजिओ आइएनजिओ मार्फत रोहिङ्ग्याहरूलाई पाल्ने काम गर्छ। दलाई लामाको फन्डको पैसाले, टिओबीको पैसाले टिबेट सेनालाई गर्छ। र युवा जति विदेश पलायन गराएर, यो प्रश्न बुझ्नुहोस् नि तपाईँले, युवा जति विदेश पलायन गराएर रोहिङ्ग्या भित्र्याउने हो र यहाँ टिबेटियन भित्र्याएर अन्तिममा एट्याक भनेको हेर्नु, एउटा कुरो के छ भने भारतलाई मैले सुझाव, भारत र चाइनालाई, म रहौँला रहनौला ठुलो कुरो भएन, देश रहनुपर्छ भन्ने मान्छे हो म।
अनि रोहिङ्ग्या
जन्मेको किन मर्नलाई होइन, एक दिन मर्छन् सबैले होइन। तपाईँले के बुझ्नुहोस् भने भारतमा 25 करोड मुसलमान छन् होइन, त्यो रोहिङ्ग्या छ नि 16 देखि 18 लाख रोहिङ्ग्या त नेपाल ल्याउँदैछ, सुरुवात भइसक्यो।
अनि त्यसमा सरकार त छ नि त, देशमा कानुन व्यवस्था छ,
कुन यो सरकार, यही सरकारको संरक्षणमा आउँछ नि।
यो सरकारले नै उहाँहरूलाई भित्र्याउने काम गर्ने।
तपाईँले एउटा कुरो के बुझ्नु, पुलिसको आइजिपीले के भन्नुभयो?
उहाँहरूले त एउटा अन्तर्वार्तामै भन्नुभएको छ,
हो, दुर्गा प्रसाईले बोलेको 6 महिना भयो रोहिङ्ग्याहरू भित्र आउने काम, पुलिसको आइजिपीले अहिले भन्दै हुनुहुन्छ नि त, हो स्वीकार्नु भयो नि।
हो स्वीकार्नु भएको छ।
जब पुलिसले स्वीकार्छ भने नि, मेरो कुरै के हो भने विषय राष्ट्रको कुरा हो नि त, मलाई लगेर थुन्नुपर्ने पुलिसको काम होइन नि त। इस्यु
होइन, तपाईँले समाजमा आफ्नो अभिव्यक्तिहरू दिएर समाजलाई भड्काउने अथवा द्वन्द्वतिर लैजाने अथवा शान्ति भङ्ग गर्ने खालका अभिव्यक्तिहरू दिँदाखेरि अभिव्यक्तिको स्वतन्त्रता छ, तर सरकारलाई के लाग्छ भने दुर्गा प्रसाईज्यूले सब समाजलाई बिथोल्नेतिर अभिव्यक्तिहरू दिनुहुन्छ, भड्काउने खालका अभिव्यक्तिहरू दिनुहुन्छ, त्यही भएर सरकारले पटक पटक यहाँलाई एरेस्ट गर्छ।
होइन होइन होइन, त्यसो त मेरोभन्दा खतरा अभिव्यक्ति तपाईँको छ त, मेरोभन्दा खतरा अभिव्यक्ति वीरेन्द्र जैदूको छ त, मेरोभन्दा खतरा अभिव्यक्ति राजेन्द्र बानियाको छ त, छ कि छैन?
हुन सक्छ।
मेरोभन्दा खतरा अभिव्यक्ति हाम्रो हर्क साम्पाङको छ त, छ कि छैन?
तपाईँले जतिको नाम भन्नुभयो सबै सञ्चारकर्मी अथवा पोलिटिसियन, तपाईँ चाहिँ
होइन, म होइन, देश जोगाउनको लागि पोलिटिसियन हुनु पर्दैन नि। पोलिटिसियन होइन नि, म नेपाली जनता हो।
मैले सही आवाज उठाएको। मेरोभन्दा गाईको मासु काटेर राष्ट्रिय जनावर गाई होइन, गाईको मासु काटेर गाईको मासु बेच्नुपर्छ भन्ने सांसद पनि यही धरतीमा छन् नि, खाएका छन् गाईको मासु।
हो। अहिले पछिल्लो अवस्थामा जुन सुनसरीबाट जुन एक प्रकारको मतभेद हामीले देख्यौँ, सुनसरीको घटनालाई यहाँहरूले कसरी निहाल्नु भएको छ?
मैले राम्रोसँगले निहालेको छु। यो तपाईँले के बुझ्नुहोस् भने पुलिस त फेलियर भइगयो, किन पुलिसलाई त जेनजी मुभमेन्टमा घाँटी रेटेर मारे, पुलिसका लुगा जेनजी मुभमेन्टमा लगाएर टिओबीहरूले हिँडिहाले, टिओबी सेनाले हिँडे। यो कुरा बुझ्नुहोस्, पुलिसको त हैसियतै छैन। र पुलिसलाई कसरी सिध्याइयो तपाईँलाई म भन्दैछु त, पुलिसलाई कसरी सिध्याइयो भने गृहमन्त्री सर्ट पनि लाउँदैनन्, टाँक पनि लाउँदैनन्, अघि अघि गृहमन्त्री हुन्छ, टोपी पनि छैन, दौरा सुरुवाल त कुरै छोडिदिउँ, अघि अघि गृहमन्त्री कुद्या हुन्छन्, पछि पछि पुलिसको आइजिपी सल्युट गर्दै कुद्या हुन्छ, पुलिसलाई त्यहीँ सिध्याइयो।
तपाईँले
र पुलिस गाउँ गाउँमा गएका छ, गृहमन्त्री कहाँ गएका छन् भन्दाखेरि जहाँ जहाँ गृहमन्त्री गएका छन् नि त्यहाँ त्यहाँ द्वन्द्व भएको छ। यो पुलिसलाई सिध्याइयो, यसरी नै सिध्याइयो।
अहिलेका गृहमन्त्री सुदन गुरुङ जहाँ जहाँ गए त्यहाँ त्यहाँ द्वन्द्व भयो,
द्वन्द्व त्यहीँ त भएको छ त,
कसरी सुनसरी त गएको थिएन।
किन गएका थिएन? जहाँ जहाँ कुकुर लिएर गएकै ठाउँमा कुकुर जहाँ जहाँ बोकेर हिँडेका छन्, कहाँ कहाँ घुमेका छन् नि, त्यहीँ गोली चलेको छ। मेची अञ्चलमा किन भएन? म थिएँ त्यहाँ, म त्यहाँ थिएँ, म 20 दिनको छुट्टीमा यहाँबाट गएको थिएँ। त्यतिखेर आन्दोलन उठ्न आँटेको थियो, मैले खबरदार भने मुसलमानदेखि तल रोहिङ्ग्याहरू त्यहाँ दुई चारजना थिए, तात्दै थिए। मैले मुसलमानहरूलाई के भन्ने भने मैले मदरसाको लागि जग्गा किनिदिएको थियो क्या, मैले 1000 कल मुसलमानहरूलाई बाँडेको थियो, 1000 परिवारलाई सिरक ढसना बाँडेको थियो। हिजो अस्ति 2 महिना अगाडि होला मैले दुईवटा स्कुल मुसलमानका स्कुलमा नि कुर्सी ब्रेन्च दिएको थियो 300-300 जना बस्नलाई। त्यसले गर्दा खबरदार तिमीहरूलाई भनेर भनेपछि उनीहरू उठेन, किनभने त्यहाँको उपचारदेखि लिएर सबै मैले गर्ने हुनाले है। नभए अदरवाइज तपाईँको चाहिँ नि सबै ठाउँमा जहाँ जहाँ छ नि त्यहाँ त्यो भएको छ। र किन हिन्दूलाई मात्रै गोली लाग्यो, किन मुसलमानलाई चाहिँ गोली लागेन? एकछिन, मुस्लिमहरूलाई किन गोली लागेन? मेरो मतलब के भने मुस्लिमलाई गोली लाग्नुपर्छ भन्ने पनि होइन। के हिन्दूलाई मार्दै 10 लाख रुपियाँ दिँदै गर्दा हुन्छ अनि एग्रिमेन्ट गर्दै गर्दा हुन्छ?
त्यसको त छानबिन भइरहेको छ, छानबिन समिति बनाएको छ।
के छानबिन हुन्छ? कुन छानबिन हो? कुन 2036 सालदेखिका 46 सालदेखिका छानबिनले के काम गर्यो अहिले?
तपाईँलाई के लाग्छ अहिले जुन छानबिन समिति बनाएको छ अथवा अहिलेको सरकारले केही गर्दैन?
केही पनि हुँदैन। जेएनजी मुभमेन्ट, एकछिन, जेएनजी मुभमेन्टको घाइतेले आजसम्म केही पाएका छैनन्, रोएर हिँडेका छन्। अब यिनीहरूकोले सम्झौता गर्ने हो, एकछिनलाई पानी छेप्ने हो, छर्किने हो, निभाउने हो।
सामसुम पार्ने हो, सकियो।
मैले भने त, मैले हिजो भने होला, मधेसमा आगो निभ्यो, दाउरा बाँकी छ, एकछिनलाई आगो निभ्यो, भित्र आगो छ,
तपाईँको शब्द र रासोपाकै एकजना मान्यज्यू मनिष झाको शब्द एउटै एउटै आयो। उहाँले हिजो सदनमा भन्नुभएको छ आगो चाहिँ निभ्यो तर दाउरा चाहिँ बाँकी छ,
दाउरा बाँकी छ, कसै न कसैले लाउँछ आगो त्यहाँ।
अनि यही अभिव्यक्तिले फेरि आगो लाग्छ।
होइन, मेरो अभिव्यक्तिले आगो लाग्ने होइन नि, देश चलाउने मान्छेको कारणले हो आगो लाग्ने। रोहिङ्ग्या, एकछिन तपाईँलाई म आफै एउटा कुरा भन्छु, रोहिङ्ग्या पालन पोषण गरेर ब्राक भन्ने संस्था छ, रोहिङ्ग्या भित्र्याउने त्यो संस्थाको मेम्बरै तपाईँको गृहमन्त्री हुनुहुन्छ त,
अहिलेका गृहमन्त्री सुदन गुरुङ, तपाईँ पुष्टि गर्न सक्नुहुन्छ यो कुरा?
किन मसँग छ त, गएर हेर्नु
पुष्टि यदि अब कस्तो हुन्छ भने तपाईँको अन्तर्वार्ता लिइरहँदा कस्तो हुन्छ भने समाजमा विभिन्न खालका धारणाहरू छन्, तपाईँको नामबाट विभिन्न खालका धारणाहरू कस्तो छन् भने कतिपयले भन्छन् दुर्गा प्रसाईज्यूले बिना प्रमाणको केही बोल्नुहुन्न, दुर्गा प्रसाईज्यू आधार र प्रमाण बिना बोल्नुहुन्न।
होइन, एकछिन एकछिन
कतिपयले भन्छन् दुर्गा प्रसाईजी हावा कुरा गर्नुहुन्छ, जे मनमा आयो त्यही बोल्नुहुन्छ, होइन?
त्यो निकाल निकाल, मेरो पेजमा गएर निकाल न, त्यहाँ छ।
अब
म तपाईँलाई देखाइन्छु, ब्राकसँग ट्रेनिङ लिएको फोटै छ मसँग, त्यहाँभन्दा मैले के जस्टिफाई हो? मलाई पक्रिनुको सट्टामा म होइन भनेर जस्टिफाई गर्नु न।
तपाईँले जति आरोप लगाए पनि आखिर जनताले त त्यही सुदन गुरुङज्यूलाई भोट दिएका छन्, त्यही बालेन शाहजीलाई भोट दिएका छन्।
होइन होइन, एकछिन, भोट दिनु, गृहमन्त्री हुनु, सिंहदरबारमा आगो लगाएर चाहिँ नि खरानीमा आल खेलेर आउनु त्यो ठुलो कुरा होइन क्या। म तपाईँलाई एउटा कुरो देखाउँछु, यो मैले यो छ नि, यो ब्राक भन्ने संस्था, यो हेर्नुहोस् है,
दर्शकबिन, उहाँले एउटा फोटो देखाउनु भएको छ। यो फोटो योभन्दा अगाडि पनि म यहाँहरूको अगाडि यहाँ उहाँकै पेजमा यो फोटो हेर्नुहोस्,
मैले देखाएको छु होइन, होइन यो सबै हेर्दा भइहाल्छ नि यो सबै
अनि यो फोटो उहाँले लगाउनु भएको छ र यो फोटोमा अहिलेका गृहमन्त्री सुदन गुरुङज्यूको साथमा एकजना युवा हुनुहुन्छ जसको नाम चाहिँ ब्राक हो, उहाँ बङ्गलादेशी हुनुहुन्छ, होइन?
होइन, ब्राक हो।
र यो म अनुरोध गर्न चाहन्छु सरकारलाई, यो जुन अहिले यो अन्तर्वार्तामा फोटो उहाँले सार्वजनिक गर्नुभएको छ, यो फोटोमा के सत्यता छ, सही हो भने गृहमन्त्रीज्यू यसको जवाफ दिनु पर्यो, होइन उहाँले लगाएको आरोप गलत हो भने उहाँ पनि कानुनी कारवाहीको दायरामा ल्याउनु पर्यो। म अनुरोध गर्न चाहन्छु यही अन्तर्वार्तामा।
होइन, एकछिन तपाईँले के भन्नु भने म तपाईँलाई एउटा कुरो भन्छु, कानुनी दायरामा भन्नाले नि यस्तो गरौँ न, उहाँले जस्टिफाई गर्नु नि म होइन भनेर, म ब्राकको हो मेम्बर होइन भनेर जस्टिफाई गर्नु पऱ्यो नि।
म अब एउटा अहिलेका गृहमन्त्रीज्यूले
मैले त्यही त भनेको त। मलाई तपाईँ किन थुन्नुहुन्छ? तपाईँ सरकार हो, सरकारलाई हामीले भन्न पाउँछौँ, आरोप होइन।
अनि यो व्यापक रूपमा अहिले पनि एउटा पक्ष चाहिँ असन्तुष्ट छन्, जो चाहिँ रासोपाकै ब्याच लगाएका मान्यज्यूहरूमा पनि असन्तुष्टिहरू देखिरहेका छौँ। के उहाँहरूसँग तपाईँ टचमा हुनुहुन्छ?
छैन,
अनि तपाईँले यति धेरै इन्फर्मेसन योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ, अब दुर्गा प्रसाईज्यूको उद्देश्य चाहिँ के छ? ल अब त नयाँ सरकार आयो,
होइन, मलाई जम्मै कुरा थाहा छ। मलाई नेपालको नभला एकछिन, होइन, एकछिन, यिनीहरू कहाँबाट फेलियर भए, कसरी फेलियर भए हो।
थाहा भएर के गर्ने त? थाहा निर्णायक
बालनसँग मेरो अहिलेसम्म चिनजान पनि छैन, देखादेखि पनि छैन,
बालेन शाहजीसँग तपाईँको प्रत्यक्ष कुराकानी भएको छैन,
छैन। म बालनजीलाई के भन्छु भने प्रधानमन्त्री हुन् मेरो, म स्वीकार्छु, मैले स्वीकारेको छ, किनभने
स्वीकार्नुहुन्छ त्यो कुरा? सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई
उहाँलाई स्वीकारेको छु, म भाइ हो उमेरले, तर समय चक्रले उहाँलाई प्रधानमन्त्री बनायो, जो भए पनि प्रधानमन्त्री हुनु थियो भए होइन। तर मेरो कुरा के हो भनेदेखि उहाँलाई सुझाव दिने मान्छे कस्तो छ आज? उहाँलाई अहिले त ग्यास मात्रै कम भएको छ होइन, हेर्दै जानुहोस् के के कम हुँदै जान्छ। तपाईँले दुईवटा कुरा बुझ्नुपर्छ क्या यहाँ पोलिटिक्स गर्ने मान्छेले, हामी कस्तो देशको छिमेकी हौँ नम्बर एक, र हाम्रो आर्थिक स्थिति, हाम्रो नेपाली जनताको आर्थिक स्थिति हैसियत के छ नम्बर दुई। दुईवटा कुरो बुझ्नुपर्छ। उहाँको त्यो तरिकाले हुन्छ फेलियर।
के गर्नु पर्ने? प्रधानमन्त्रीज्यूले के गर्नु पर्ने सल्लाह दिनुहोस् न त।
अब के गर्नुहुन्छ, हेर्दै जानुहोस्, दसैँमा हाहाकार हुन्छ, दसैँमा हाहाकार हुन्छ, हेर्दै जानुहोस्।
के को आकार हुन्छ?
अब उहाँले अस्ति इन्डिया जानलाई पहिला त सुरुमा धेरै सांसदहरूसँग पोलिटिकल कुरा होला नि त, एम्बेसेडरहरूको कूटनीतिक भेटघाट होला, सिङ्गल सिङ्गल होइन, उहाँले नयाँ ट्रेन चलाउनु भयो,
सामूहिक भेटघाट गर्नु,
सामूहिक भेटघाट। अनि एकातिर उहाँको फोटो, एकातिर राजा महेन्द्रको फोटो राखेर कहाँ राजा महेन्द्र, कहाँ बालेन शाह, कहाँ राजाराम, कहाँ गङ्गुतेली भन्छ नि, त्यो राखेर उहाँका मान्छेले पेनिट्रेसन भन्छ नि गरे, देखाए बालेन भनेको महान हुन्, महान हुन् भनेर तुलना गरे।
राजा महेन्द्रसँग तुलनै गर्नु
अनि त्यहाँबाट मैले भने यो 2 दिन पछाडि यसको परिणाम आउँछ भनेर। उनले के गरे, चुच्चे नक्सामुनि सबै एम्बेसेडरलाई राखेर पठाए फोटो खिचेर। त्यस पछाडि हिजो तिनै बालेन शाह होइन ग्रेटर नेपालको नक्सा राख्ने
हो, मेयर छँदा।
मेयर छँदा, आज ग्रेटर नक्सा कहाँ गयो, चुच्चे नक्सा कहाँ गयो, खोलिदियो त बाटो हेर भनेर चाइना र इन्डियाले हात मिलायो त, उता बाटो व्यापार सुरु गरे त चुच्चे नक्साबाट। केही गर्न सके? एक शब्द बोल्न सके?
अनि बालेनको हातमा पनि त जादुको छडी छैन नि, आएको केही समय मात्रै भएको छ।
होइन, एकछिन एकछिन, होइन, एकछिन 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 एकछिन, बाद म थाहा छ छडी छैन जादुको होइन होइन, कसैले बिगारेको छैन, बिगारेको छ, त्यो कुरा हामीलाई थाहा छ।
अनि उहाँले त भन्नु वर्षौँदेखि बिगारेको बाटोलाई
हेर्नुहोस्, काङ्ग्रेस एमालेको पालामा बाटो नबनेको होइन, बाटो बनेको छ। के यसपालिको सुरुङ मार्ग कसको पालामा बनेको? कसको पालामा?
त्यही कङ्ग्रेस एमाले के पालामा त्यो सुरुवात
गाउँ गाउँमा बाटो कसको पालामा पुग्यो
त्यो भन्ने हो भने त राजाको पालामा पनि हुन्थ्यो त।
थियो होइन? तपाईँलाई म भन्दैछु त, तर यहाँको वास्तविकता के हो, वास्तविकता के हो त्यो कुरो बुझ्नु पर्थ्यो। र तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि 2 दिनमा हुँदैन त्यो थाहा छ, देश हो, 20औं वर्ष लाग्छ त्यो पनि थाहा छ।
अनि त्यो लाग्छ, त्यो थाहा हुँदा हुँदै
तर उहाँले नि एकै दिनमा गर्छु जस्तो गरेर गर्नुभयो नि त काम। अब यहाँ सुन्नु न, सबै एम्बेसेडरलाई भेटै नदिने। अब उहाँ तपाईँलाई म भनौँ, उहाँले भारतीय एम्बेसेडरलाई नि दुईपल्ट म्यासेज पठाउनु भयो, हो भेट्छु सिङ्गल भेटौँ भनेर।
प्रधानमन्त्री बालेन शाहज्यूले
भारत जानलाई यति कोसिस गर्नुभयो, कुमार बेन दिल्ली जान पुग्न खोज्नुभयो,
विभिन्न मिडियामा संचारमा
डोभाल सरलाई भेट्न खोज्नुभयो। सुन्नुहोस् न कुरो, प्रमुखलाई एनएसए चिफलाई भेट्न खोज्नुभयो, अजित डोभाललाई।
भारतका सुरक्षा प्रमुख अजित डोभाल,
सुन्नुहोस् न कुरो। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने सबै पहल त गर्नुभएको छ, अहिले केही नलागेर जापान जान्छु भन्नुहुँदैछ होइन, पहिलो भ्रमण जापान भन्नुहुँदैछ होइन, त इन्डिया र चाइनाले नबोलाएपछि जापान त जानु पऱ्यो नि, जानु त जानु पऱ्यो नि त।
इन्डियाले त बोलाएको बोलाइ छ, हाम्रो प्रधानमन्त्री जान मान्नु भएको छैन,
कहिले बोलाएको?
विभिन्न आइरहेको छ त।
ए कहिले बोलाएको? बोलाइदियो त उसले फर्मल्ली पुरा गर्छ।
अस्ति भर्खरै रवि लामिछानेज्यूलाई बोलाउनु भएको थियो, हेर्नु भएन?
होइन, रवि लामिछानेको पनि अन्तिम हो। रवि लामिछानेलाई के म्यान्डेट, यहाँ सुन्नुहोस्, रवि लामिछानेलाई के म्यान्डेट दिएर पठाएको त तपाईँलाई थाहा छ?
राष्ट्रिय स्वतन्त्र पार्टी
तामझामसहित तपाईँको भरतपुरको महाधिवेशनमा हिन्दू राष्ट्रको एजेन्डा पास गर्नुहोस् भनेर पठाएको थियो। त्यत्तिकै फुलमाला अब लगाएको थिएन त्यहाँ, तर उसले आएर धर्मनिरपेक्ष भन्दा यताउता गर्न सक्दिनँ भनेपछि उहाँको पनि अब यस्तो भयो इन्डियासँग, जुन छिमेकी
रवि लामिछानेज्यूलाई बोलाएर भारतले हिन्दू राष्ट्रका लागि पहल गर्न भन्नुभएको छ, त्यो नमानेपछि अहिले बाटो बन्द भयो।
भनेको थियो। अब कहाँबाट अब भयो त? अस्ति अधिवेशनबाट हामी धर्मनिरपेक्ष भन्दा, किनभने एकछिन मैले अघि भनिनँ,
अस्ति जुन समाचारहरूमा आयो प्रधानमन्त्रीका विश्वासिलो पात्र कुमार बेनज्यू उता जानुभएको थियो, भारत गएर आउनुभयो, अजित डोभाललाई भेट्नुभयो
त्यही त। अब एकछिन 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 15 अगस्तमा कुमार बेनले के भनेको थियो भने कसैलाई खबर पठाएको थियो, कसैलाई खबर पठाएको थियो होइन कुमार बेनले होइन। 15 अगस्तमा, मैले अस्ति झुकिएर 26 अगस्त भनेको छु, 15 अगस्तमा प्रमुख अतिथि बनाइदिनु पऱ्यो, हामी जे गर्न पनि तयार छौँ भनेर खबर पठाएको थियो नेपालबाट।
नेपालबाट।
है नेपाल म एक्चुअली कुरा भन्दैछु, फेरि म त दुर्गा माता भक्त हो नि, सत्य कुरा बोल्दैछु त। साउथ ब्लकमा के कुरा हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। अब के के बन्द हुन्छ भन्ने पनि म आजै भन्दैछु। दसैँमा हाहाकार हुन्छ, अहिले त अलिअलि कुद्दैछन् होइन ग्यास बोकेर, अलि दिन पर्खिनु न,
के फेरि नाकाबन्दी सुरु हुन्छ?
नाकाबन्दी गर्नै पर्दैन नि, सब
जसरी इलामको चियाबारीहरूको अवस्था त्यही भयो,
त्यही भयो होइन। अब कसरी खुलेको छ त्यो मलाई थाहा छ। अहिले केही समयलाई होइन, के समयलाई हेर्नुहोस्, हेर्दै जानुहोस्, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन।
योजना बन्दैछ।
किनभने हामीलाई बरु अमेरिका चाहिँदैन, हामीलाई बरु चाइना चाहिँदैन, तर भारत हाम्रो लागि कति के छिमेकी मुलुक, फ्याट्ट एउटा औषधि पनि त्यहीँ जानुपर्छ, उपचार गर्न पनि त्यहीँ जानुपर्छ, एउटा एम्बुलेन्स पनि त्यहीँ।
अब यो भनिरहँदा दुर्गा प्रसाईज्यू कुनै समय एकजना अहिले रासोपामा हुनुहुन्छ एकजना अमरेश सिंहज्यू, उहाँले खुलेरै भन्नुभएको थियो म भारतको लागि काम गरेको हो, अब माफी माग्नुभयो यो माटोको लागि काम गर्छु भनेर।
यहाँ जानु होइन
के अब उहाँको अमरेश सिंहको ठाउँमा त्यो ठाउँ चाहिँ दुर्गा प्रसाईज्यूले लिनुभयो, जिम्मा लिनुभयो भारतको?
मैले भारतलाई माटो दिनुपर्छ, मैले त्यो भन्न खोजेको होइन।
होइन, भारतको यति गम्भीर विषयहरू साउथ ब्लकमा के हुन्छ अथवा एम्बेसीमा के हुन्छ त्यो सबै जानकारी तपाईँले कहाँबाट आउँछ?
तर एकछिन तपाईँलाई म भन्दैछु त, म होइन, मान्छे हुन्छ नि त यार, बुझिन्छ नि त। तपाईँलाई मैले एउटा कुरो के भन्नु भने उहाँलाई अस्ति जयसवालजीले बोलाएको छ भनेर भन्नुभयो भने डेट दिनुभयो। म तपाईँलाई एउटा कुरो के छ भने मेरो भारतसँग रिलेसन नराम्रो होइन, राम्रो छ। चाइनासँग पनि मेरो नराम्रो छैन, राम्रो छ। अमेरिकासँग पनि मेरो रिलेसन नराम्रो होइन, राम्रो छ। सबैतिर राम्रो छ।
उनीहरूले तपाईँलाई के फन्ड गर्छन्? तपाईँ नेपालमा चाहिँ
मलाई एक रुपियाँ पैसा मैले कसैको लिएको छैन,
नेपालमा गएर यसरी यसरी तपाईँ माहौललाई त्यो गर्नुहोस्,
मलाई कसैको केही पनि चाहिँदैन। होइन होइन होइन, मेरो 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 लडाइँ नि उनीहरूको फन्ड ल्याएर यहाँ देश बिगार्ने होइन नि त। त्यो टिभीको फन्ड ल्याएर यहाँ टिबेट फुटाउने काम होइन नि त। रोहिङ्ग्या ल्याएर चाहिँ भारतमा कक्रोच आन्दोलन गराउने मेरो त्यो होइन नि। मेरो त मेरो देशको लागि लडेको।
कसले गराइरहेछ भारतमा? नेपालबाट चाहिँ कसले कक्रोच आन्दोलन गराइरहेछ?
कक्रोचको बुवा आमा को हो त?
को हुनुहुन्छ तपाईँ बताउनुहोस् न, किन डर लाग्छ?
अनि कक्रोचले किन मैले भने त को छ त्यो तपाईँ?
जहाँसम्म म हामीले
होइन होइन, एकछिन एकछिन। कुमार बेनले के भन्छ थाहा छ? हामीले चाह्यौँ भनेदेखि कोही मान्छेलाई भनेको कुमार बेनले के भनेको तपाईँलाई थाहा छ? हामीले चाह्यौँ भनेदेखि 2 दिनमा भारत कब्जा गर्छौँ भन्छ।
कहाँ भन्नुभएको छ उहाँले त्यस्तो?
किन भनेको छैन? किन होटल हिल्टन किन डढ्यो? होटल हिल्टनमा आएर को को बसे?
अब होटल हिल्टनै छैन भने को को बसे हामीलाई कसरी थाहा?
होइन होइन हो, तपाईँले के बुझ्नु भनेदेखि यी बारक सरक यी जम्मै कक्रोचका नाइकी लद्दाखको त्यो जुन सोनम वाङसुक सबै एउटै टिम हो, एउटै टिम हो, एउटै टिम हो।
उहाँहरू के हिल्टनमा बस्नु भएको थियो, प्लानिङ भएको थियो कि?
प्लानिङ हिल्टनबाटै भएको थियो 3 महिना अगाडि। यो जेन्जी मुभमेन्ट हुनुभन्दा 3 महिना 4 महिना अगाडि प्लानिङ हिल्टनबाटै सुरु भएको। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने यति कुरा के बुझ्नुहोस् भने नि तपाईँ, यति कुरा तपाईँ के बुझ्नुहोस् भने धेरै गहिरो अध्ययन नेपालमा हुँदैछ। तपाईँले के बुझ्नुहोस् भने जुन हिसाबले उहाँहरूले सोच्नु भएको छ नि, भारत भनेको नि विश्वमा 5औँ देश हो नि त। भारतको गुणगान गाएको होइन। छिमेकी बलियो भयो भने हामी पनि बलियो हुन सिक्नु पर्थ्यो क्या। तर हाम्रा नेता बिके, हाम्रा नेता बिकेको कारणले नि उसलाई जहिले खतरा भयो। उसलाई खतरा भइसकेपछि अब उसले के गर्छ? तेल आउने त्यही बाटो। चुनावमा गाडी सुद्धा उसले दिनुपर्छ।
अनि किन भारतलाई चाहिँ गाली गर्ने भन्न खोजेको मैले? गाडी चाहिँ त्यही भारतको चाहिने
त्यसो भए प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि भारतले मात्रै नेपालको होइन, नेपालले पनि भारतको भूभागहरू
हो।
कब्जा गरेको छ, त्यो सही हो?
त्यो गलत कुरा कुन ठाउँमा गरेको त? सुस्तामा ल्याएर सेना हाल्यो कि हालेन? हाल्यो कि हालेन नि बालेनको बोलीले हाल्यो कि हालेन? आखिर आज सुस्तामा त्यो लफडा ल्याउने त बालेन नै होइन,
नेपालले साँच्ची नै भारतको जग्गा मिच्या छन् त्यस्तो लाग्छ?
एक धुर काहीँ मिचेको छैन।
अनि प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले रोस्ट्रमबाट त्यसरी अभिव्यक्ति दिनुलाई सामान्य कुरा लिनुहुन्छ?
अब त्यो तपाईँहरू बुझ्नुहोस् न, तपाईँहरू बुझ्नुहोस् पत्रकारहरू। अब कहाँ भन्छ लिपुलेक मिचेको भनेर भन्ने उनीहरू, ग्रेटर नेपाल लाउने उनीहरू, अनि पछाडि गएर आफै ग्रेटर नेपाल लाउने, लिपुलेक कालापानीको विषयमा आफै बोल्ने होइन। त्यो मानेमा त बरु केपी ओली त धेरै माथि हुने। केपी ओलीले त आफ्नो स्ट्यान्ड छोडेन नि, सत्यमय जयति कि सिंहमय जयति होइन।
अहिलेका प्रधानमन्त्री बालेन शाह भन्दा तुलनात्मक रूपमा तपाईँको नजरमा चाहिँ केपी ओली राम्रो?
राष्ट्रियताको रूपमा त केपी ओली नै देखियो नि त। केपी ओली जानुको मेन कारणै चुच्चे नक्सा हो नि त।
अब यो भनिरहँदा यो अन्तर्वार्तामै तपाईँले विभिन्न खालका प्रतिक्रियाहरू, नकारात्मक किसिमका नेगेटिभ प्रतिक्रिया
होइन, नकारात्मक त उनीहरूले मुख छाड्ने मान्छे एकछिन, उनीहरूले मुख छाड्ने मान्छे नै राखेको छ सोसियल मिडियामा। त्यो नकारात्मक जति राम्रो गरे पनि
कसले, उनीहरू भन्नाले कसले?
रासपाको टिमै छ नि, घन्टी टिमै छ नि मुख छाड्ने। जहाँ तपाईँको कमेन्ट बेसी आयो भनेर भनौँ भने नि त्यहाँ मुख छाडेको हुन्छ। यति कुरा बुझ्नुहोस् तपाईँ।
उनीहरूले मान्छे नै परिचालित गरेका छन्।
उनीहरूले अनि त्यहाँबाट हेत्तेरिका तपाईँको मान्छे नै परिचालन गरेको छ नि। आमा चकारी गाली गर्ने, बाउ चकारी गाली गर्ने होइन।
तपाईँले त्यो गालीबाट चाहिँ डर छैन, चिन्ता छैन?
मलाई के को पिर हो? तपाईँलाई म एउटा कुरो भन्नु, हिजो उनीहरू जसरी आएका थिए त्यसरी नै जान्छन्।
उनीहरू त हिजो
अहिले पनि म बालनजीलाई भन्छु, तपाईँ सम्माननीय प्रधानमन्त्री हो, इज्जत गर्छु, तर तपाईँको सल्लाहकार तपाईँको तरिका भने यो देश हाम्रो पनि हो, तपाईँको प्राइभेट घर होइन।
यदि प्रधानमन्त्री बालेन शाहज्यूले यहाँसँग सरसल्लाह सुझाव सहकार्य गर्न तयार छ भने तपाईँ तयार हुनुहुन्छ?
म अनि किन ऊ प्रधानमन्त्री हुन्, हामीले सहयोग गर्नु। ऊ सफल भयो भने देश सफल हुन्छ, देश सफल भयो भने हाम्रो भनाइ के हो?
तत्कालीन प्रधानमन्त्री
हाम्रो भनाइ के हो? राष्ट्र रहोस्, हामीले गरिखान पाऊँ, हामी व्यापार व्यवसाय गरेर भएको ऋण तिर्न पाऊँ, ब्याङ्किङ सिस्टम चलोस्, सबै चलोस्, युवाहरू फर्केर आउँ भन्ने न हो।
कस्तो भएछ भने
प्रधानमन्त्री त बालेन नै हुन् न। बालेन प्रधानमन्त्री भएकोमा दुर्गा प्रसाईले रिस गरेको होइन नि, बालेनको प्रवृत्तिलाई पो रिस गरेको त। बालेन प्रधानमन्त्री जो पनि प्रधानमन्त्री हुन्छ, 3 करोडमा एकजना प्रधानमन्त्री हुने हो यार।
ल मानौ अहिले उहाँको बालेन शाहज्यू प्रधानमन्त्री हुन्छ मानौ, यदि त्यही ठाउँमा दुर्गा प्रसाईज्यू प्रधानमन्त्री भएको भए अहिले यो 100 दिनमा के गर्नुहुन्थ्यो? तपाईँको यदि 3वटा प्राथमिकता लिनु पर्यो भने तपाईँको 3टा प्राथमिकता के हुने थियो यो देशको लागि?
म भनौँ 100 दिनमा होइन, म प्रधानमन्त्री भएको थियो भने 24 घन्टादेखि विदेशबाट युवाहरू फर्किन थाल्थे।
रवि लामिछानेज्यूले पनि यही कुरा भन्नुभएको थियो, 100 दिनमा
होइन, रवि लामिछाने एकछिन, रवि लामिछाने एकछिन, रवि लामिछानेले 1 किलो पिठो किनेको छ। रवि लामिछाने आफ्नो देशमा गर्न नसकेर विदेश गएको होइन, अनि नागरिकता छोडेर। म दुर्गा प्रसाई त्यो मान्छे हो, त्यो मान्छे हो दुर्गा प्रसाई। 1 किलो पिठो किनेको अनुभव छ यिनीहरूलाई, ठग्ने अनुभव छ यिनीहरूलाई, डराउने अनुभव छ यिनीहरूलाई, देश सिद्ध्याउने अनुभव छ, देश बनाउने अनुभव हामीलाई छ। म त आज 5000 मान्छेलाई रोजगारी दिएर बसेको त कस्तो खालको कुरा गर्नुहुन्छ हौ दिवाकरजी? दुर्गा प्रसाईले मेची अञ्चलमा त एउटा इम्पायर खडा गरेर पो बसेको छ त। 1 किलो पिठो नकिने मान्छेलाई
3वटा प्राथमिकता के के हुनेछ यदि तपाईँ 24 घन्टामा युवाहरूलाई देश फर्काउनुहुन्छ, स्वदेश फर्काउनुहुन्छ?
24 घन्टामा युवाहरू देश फर्किन्छन्, बस फर्किने वातावरण बन्छ। दोस्रो, उद्योगी व्यापारी व्यवसायीहरू नि उत्साहित हुन्छन्, सेयर मार्केट उठ्छ। किनभने म त व्यापार गरेको मान्छे हुँ, कसरी पैसालाई युटिलाइज गर्ने भन्ने कुरो छ नि त, होइन। तेस्रो नम्बर कुरो नि, भारत र चाइनालाई नि दुईटै देशका प्रधानमन्त्रीहरूलाई राखेर नि तपाईँहरू यो गरिदिनुहोस् यो गरिदिनुहोस् भन्ने तागत दुर्गा प्रसाईसँग छ।
अनि भारतले जुन भूभागहरू मिचेका छन् त्यो सबै फिर्ता ल्याउनु।
फिर्ता ल्याउन सक्छु, ल ल्याएर देखाइन्छु।
यो सबै कुरा गरिरहँदा यहाँले के बेर अगाडि पनि भन्नुभयो अहिलेका
त्यसको लागि सम्बन्ध हुनुपर्छ, त्यसको लागि सम्बन्ध हुनुपर्छ।
ठिक छ। योभन्दा अगाडि तपाईँले जुन प्रधानमन्त्री कार्यालयमा एउटा सहमति पनि गर्नुभएको थियो नि तत्कालीन सरकारसँग, 12 के भयो त्यो सम्झौता?
12 बुँदे सम्झौता गरेको त हो। बालेन प्रधानमन्त्री भएपछि बालेनले हामीलाई बोलाएर, सुशीला कार्की प्रधानमन्त्री भएको बेलामा होइन, हिन्दू राष्ट्र किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था पुनर्स्थापना गर्नलाई एउटा उच्च स्तरीय संविधान संशोधन आयोग गठन गर्ने भनेर भनेको थियो। त उसले संविधान संशोधन आयोग गठन गरेर आसिफ शाहलाई बनाए। एकपल्ट हामीलाई सोध्यो त्यो मान्छेले, सोध्यो? अनि हिन्दू राष्ट्रको नाममा त्यो पुराण भन्ने गुरुहरूलाई बोलाएर
अनि प्रत्येक घर घर गएर सरकारले सोध्नुपर्ने संविधान संशोधनका लागि?
होइन नि, एउटा स्टेक होल्डर त दुर्गा प्रसाई हो भनेर आर्मीले पनि बोलाएको नि, 70% स्टेक होल्डर हो भनेर। यो कुरा बुझ्नुपर्छ नि, हिन्दू राष्ट्रको लागि र राज संस्थाको लागि र देशको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कको पीडितको लागि त आवाज उठाएको नि। तपाईँलाई म एउटा कुरो भन्नु, दुर्गा प्रसाई सरकारमै जानु पऱ्यो नि त, 18% ब्याज थियो, आज 6%मा आयो त। त्यसको त तपाईँलाई पनि भयो होला नि त, इएमआई तिर्दाखेरि कति सस्तो भयो, भयो कि भएन? हिजो मधेसका दिदीबहिनीहरू नि लघुवित्त र सहकारीको हाकिम नि, हाकिम
होइन, तपाईँ चाहिँ एउटा कुरा के हेर्छु भने तपाईँ आफ्नो लोन ऋण सबै कुरा क्लियर राख्नुहुन्छ, एकदमै फेयर। दर्शकबिनमा आफ्नो सबै कुरा क्लियर राख्नुहुन्छ, कहीँ कुनै किसिमको हिसाबमा तलमाथि हुँदैन। तर जनतालाई तपाईँले के भन्नुहुन्छ भने लोन तिर्नु पर्दैन,
होइन, त्यो तपाईँको बुझाइ खराब, बुझाइ खराब हो।
त्यो ब्याज तिर्नु पर्दैन, सबै माफ हुन्छ।
मैले के भनेको, लघुवित्त र सहकारी जो तपाईँका मधेसका मान्छे छन्, तपाईँका क्षेत्रका मान्छे छन्, होइन, लोन लिएपछि तिर्नु नि, 1 लाख रुपियाँ पैसा लिँदा हातमा 60,000 परेको छ ती गरिब महिलाको हातमा।
लोन लिएपछि त तिर्नु परिहाल्यो नि, त्यसको लागि त कानुन होला नि, देशमा नीति छ, कानुन छ।
कुन कानुन छ, कुन नीतिले काम गरे त?
अनि लोन लिने बेलामा व्यापारीहरूले पनि त ब्याङ्ककै कर्मचारीहरूलाई पनि घुस खुवाउँछ नि त।
होइन, तपाईँले एउटा कुरो के, होइन, ब्याङ्क होइन, लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण छ नि, त्यो मिना गरौँ, जो तिर्न नसक्ने छ त्यसको मिना गरौँ। कुरा भन्नु मेरो होइन नि, मैले भनेको, मेरो त 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका देऊ न भाइ, लिलाम नगर, 6% ब्याजमा 5% ब्याजमा भनेको। मेरो त यसै 25 वर्षलाई छ नि, प्रोजेक्ट लोन हो, मेरो त मुद्दै होइन नि, मैले त तपाईँहरूको समस्याको लागि बोलिदिएको हो।
पब्लिकलाई चाहिँ तपाईँ उक्साउनुहुन्छ, ब्याज दिनु पर्दैन, तर आफू चाहिँ पुरै क्लिन।
पब्लिकलाई मैले नराम्रो भने होइन, पब्लिकलाई ए बाबा मैले त क्लिन
मलाई एउटा कुरा के भन्छु भने म यही अन्तर्वार्तामा दर्शकबिन, दुर्गा प्रसाई एउटा मेडिकल व्यवसायी पनि हुन्छ, राजनीतिक कर्मी पनि हुनुहुन्छ, विभिन्न खालका अनुभवहरू पनि छ। त्यही भएर पनि एउटा कुरा चाहिँ म उहाँको एकदमै सम्मान के गर्छु भने उहाँ क्लिन मान्छे हो। यो अन्तर्वार्तामा मैले उहाँलाई क्लिन मान्छे भनिरहँदा कसरी मैले यो कुरा एउटा पत्रकारले भन्न सक्यो भने, किनभने पटक पटक प्रहरीले समात्छन् र आधार बिना प्रमाण बिना छोड्नुपर्छ। राज्यले, सरकारले, यदि तपाईँ कल्पना मात्रै गर्नुहोस्, दुर्गा प्रसाईमा एउटा सानो कपाल बराबरको पनि यदि कुनै क्लु भेटेको भए उहाँलाई सिद्ध्याउनलाई राज्य नै लाग्यो, तर आजसम्म उहाँलाई कसैले सिद्ध्याउन किन सकेन? किनभने उहाँ आफूलाई क्लिन राख्नुहुन्छ, हो कि होइन? मेरो कुरामा तपाईँ आफूलाई क्लिन राखिरहँदा
होइन, म क्लिन छु। मैले यो असार मसान्तसम्ममा मैले एक वर्षमा ब्याज कति तिरेँ भने 9 चौको 36 र 12ले कति भयो, झन्डै 50 करोड रुपियाँ ब्याज र किस्ता गरेर तिरेँ,
50 करोड
ब्याज र किस्ता तिरेँ है। मेरो अरू प्रोजेक्टहरू आउँदैछ, मैले पैसा तिरेँ, मैले तिर्छु। यो मेरो लडाइँ होइन। जो सर्वहारा वर्ग छ, भुइँ मान्छे उत्पीडन वर्ग छ, जो यार क पढ्न जाने छैन यार मधेसी मूलका महिलाहरू।
तपाईँको
आज तपाईँलाई एउटा कुरो थाहा छ, तपाईँ यहाँ हुनुहुन्छ मसँग, तपाईँकै मधेसका सिरा सप्तरीका महिलाहरू आज 1000 महिलाहरू हिँडेर आज 13 दिनदेखि मुङ्लिनमा आएर अहिले वार्ता हुँदैछ। तपाईँहरू त्यहाँ पुग्नुभयो? तपाईँको फुपू होला, तपाईँको काकी होला,
हामी त्यो ग्राउन्डमा आवाज उठाउँछौँ,
होइन जनकपुरदेखि हिँडेर आएका छन्, तपाईँले हेर्नु भएको छ?
हामी त ग्राउन्डमा एकदम त्यो पीडाहरू त हामी क्यामेरामा देखाएका छौँ।
अहिले वार्ता हुँदैछ होइन? आज तपाईँलाई एउटा कुरो के बुझ्नुहुन्छ भने त्यो आवाज उठाएर भएन नि, जसको घर छैन त्यो खोलाको डिलमा आएर बसेको छ, त्यसलाई लातले हानेर खेल्ने, त्यसलाई घर बनाएर राख्ने दायित्व सरकारको होइन।
मैले त्यसमा पीडित पनि छन्
जसले ऋण तिर्न सकेन त्यसलाई के शरीरमा आगो लगाएर किन मान्छेले मर्दैछ? मास हिस्टोरिया जस्तो मान्छेहरू अस्ति भटाभट मरेका थिए, यो मधेस आन्दोलनले गर्दा त्यो रोकिएको छ, फेरि अब त्यो सुरुवात हुन्छ। प्रेम आचार्य जस्तो मान्छेले किन शरीरमा पेट्रोल खनाएर आगो लगाए? तपाईँहरूले गाउँमा के स्थिति छ हेर्नु भएको छ?
एकदम।
अनि यो कुरालाई उकासेको भन्ने, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ?
यहाँले फ्याक्ट कुरा बोल्नुहुन्छ, त्यसैलाई चाहिँ उकासेको भन्छ सरकारले।
अब यसको समाधान के? तपाईँ यसरी नै बोलिराख्ने, सरकारले तपाईँलाई यसरी नै पक्राउ गरिराख्ने, यसको निचोड चाहिँ के?
होइन, जनतालाई कन्भिन्स गर्ने। त्यतिखेर केपी ओली प्रचण्ड शेरबहादुर विरुद्धको उसमा कन्भिन्स गरे, जेनजी मुभमेन्टमा जे जे उठ्यो हाइजेक भयो। अब फेरि यिनीहरूको विरुद्धमा यो हो भनेर कन्भिन्स गर्छु, एक दिन उठ्ला नि, एक दिन आउला नि, किन आतिने
यहाँको एउटा अन्तर्वार्ता देखेको थिएँ जुनमा तपाईँले भन्नुभएको थियो अहिलेका प्रधानमन्त्री बालेन शाहज्यूले भन्नुभएको छ पागल बौला के के भनेर तपाईँले सम्बोधन गर्नुभयो।
हो।
अहिलेका प्रधानमन्त्रीज्यूले यहाँलाई
स्ट्याटस लेखेकै हो, त्यो स्ट्याटस हामीसँग छ होइन, 23 गते नाम छैन।
तपाईँको नामै छ त्यो
कुनै पनि दलका पार्टीका अभियन्ता बौलाहरू नआउनु भनेर चाहिँ लेखेको। हामीले अभियन्ता बौलाहरू भनेपछि कसलाई भनेको? अनि हामीले होइन, धेरै धेरै छन् अभियन्ताहरू नआउनु भने होइन।
धेरै छ नि, तपाईँलाई
त्यसले गर्दाखेरि अब यो कुरा छोडिदिउँ, बालेनजीको विषयमा कुरा गरेर हामीलाई फाइदा छैन। देश कहाँ पुग्यो आज? देशको विकासको त कुरै छोडिदिनुहोस्, विकास त अब कल्पनै नगर्नु।
पुग्छ देश। अब मैले अघि नै भने त वर्षौँदेखिको जुन एउटा राजनीतिक दलहरूको सञ्जाल थियो त्यो चाहिँ टुट्यो नि त।
अर्को सञ्जाल आयो नि त, कुन चाहिँ कतिलो आएर ठगहरूको सञ्जाल आयो,
त्यसरी भन्न मिल्दैन नि, प्रमाणित गर्नुहोस् न कसले ठगेको छ?
किन मिल्दैन? अनि परमाणु छ 1 करोड एकछिन होइन, एकछिन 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 एकछिन।
बालेन शाहले ठगेको छ, बालेन शाहले ठगेको छ, सुदन गुरुङले कसैलाई ठगेको छ?
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, आज जुन टेन्डर हालेर एम्बेसेडरहरू छ नि, 4 करोडदेखि 6 करोडसम्म मागेर एम्बेसेडरहरू हुँदैछन्। के भयो, हाम्रा मान्छेहरू जाँदैनन् त्यहाँ, हामीसँग आउँदैन कुरो, हामी त व्यापारी भयो त।
अहिलेको सरकारले नियुक्ति गर्नलाई 4 करोड 6 करोड मागिरहेछ इन्भेस्टरको, अनि खुल्ला प्रतिस्पर्धा गरेछ त,
त्यो त देखाउने मात्रै हो।
हात्तीको दाँत चबाउने र देखाउने। अहिलेको सरकारमा पनि त्यो छ।
अरे तपाईँले को को मान्छे कहाँ कहाँ कुद्दैछ सबै हामीलाई थाहा छ। तपाईँ यति कुरा बुझ्नुहोस् दिवाकरजी, देश चल्दैन यसरी
कसरी चल्नु पर्थ्यो देश?
होइन। देशले व्यवस्था परिवर्तन खोजेको छ, यस्तो देशमा गणतन्त्र टिक्दैन। यो
गणतन्त्रको विकल्प कहिले राजतन्त्र हुन सक्छ?
राजतन्त्र होइन, राज संस्था सहितको किन छैन? किन छैन?
त्यो राज संस्था नै विकल्प हो।
किन छैन? होइन,
गणतन्त्रमा केही नेता खराब होला, केही व्यक्ति खराब होला, कुनै पार्टी खराब होला, अनि गणतन्त्र नै खराब।
अनि यहाँ त यस्तो भयो नि त, यहाँ त जम्मै बिके नि, जम्मै बिके, जम्मै बिके। तपाईँलाई म आज एउटा कुरो, कि यहाँ बिक्नुपर्छ कि मर्नुपर्छ, बिकेन भने मर्नुपर्छ। तपाईँलाई आजको मितिमा एउटा कुरा भनौँ, उनीहरूले भनेको कुरा मानेन भने उनीहरूलाई जुन उद्देश्यको लागि ल्याएको, यहाँ विकास गर्न ल्याएको होइन नि उनीहरूलाई,
अहिलेको सरकार विकास गर्नलाई ल्याइएको सरकार होइन।
उनीहरूलाई जुन उद्देश्यको लागि ल्याएको छ त्यो काम गरेन भने नि, दरबार हत्याकाण्ड पनि देखेका छन् यिनीहरूले, मदन भण्डारी पनि देखेका छन् नि, साथीहरूलाई धोबी खोला किनारमा हुन्छन् नि।
अहिलेको सरकार
ए तेरि के को सरकार हो यो?
2/3 सरकार, जनताले यत्रो ठुलो भारी मतले जिताएको सरकार, तपाईँ
के को 2/3 के को सरकार हो यो? तपाईँलाई म भनिदिउँ, अहिले उता एम्बेसीबाट एउटाले फोन गरेर नि आइजीलाई राजीनामा दिनुहोस् भने 2 घन्टामा राजीनामा दिन्छ।
एमबिसीले चलाएको देश हो यहाँको भनाइ,
यो नेपालीहरूको देश हो, नेपालीहरूको सरकार हो, नाम मात्रै नेपाल हो, नाम मात्रै नेपाल हो।
त्यसरी चलाएको अरूले हो।
तपाईँले एउटा कुरो बुझ्नु न, अमेरिकन युथ काउन्सिल छ होइन, युवा जति त्यहाँ गएर भर्ना भएका छन् होइन, चाइनिज युथ काउन्सिल छन् होइन, आजभन्दा 4-5 दिन अगाडि 8 जना लोहार लियो होइन चाइनिज युथ काउन्सिलले, थाहा छ नि, 55 जना लियो होइन उसले, हिजो इन्जिनियर सहितहरू लियो होइन अमेरिकन युथ काउन्सिलले, फ्रान्सको युथ काउन्सिलले लिँदैछ, लन्डनको ब्रिटेनको युथ, बेलायतको युथ काउन्सिलले लिँदैछ। कुन नेपाली भन्नुहुन्छ तपाईँ? सिंहदरबारमा आगो लगाउँदा वाउ गर्ने नेपाली नेपाली हुन्छ? हुन्छ? नेपालीले लगाएको हो सिंहदरबार सर्वोच्चमा आगो।
अहिले त रासोपाका नेताहरूले भनिरहेका छन् त्यही पुराना दलहरूले नै सिंहदरबारमा आगो लगाए अथवा अदालतमा
त्यो गणेश कार्कीले के लेखेको छ हातमा? तेरो सिंहदरबारमा आगो लगाउँ भन्ने त्यही गणेश कार्की होइन, रक्षा बम होइन, कसको मान्छे हो? मिराज ढुङ्गाना होइन?
उनीहरूले त आगो लगाउन भनेको
होइन नि। सिंहदरबार अगाडि को उभिएको थियो? दुर्गा प्रसाईं उभिएको थियो? थियो।
थिएन।
यस्तो कुरा नगर्नुहोस् कि तपाईँ ढाकछोप नगर्नु न यिनीहरूको ठगहरूको।
मैले ढाकछोप गरेको छैन, मैले त एउटा फ्याक्ट कुरा राख्ने प्रयास गरिरहेको छु।
तपाईँले के बुझ्नु? तपाईँले फ्याक्ट कुरा नि, तपाईँले दसैँको हाहाकार हेर्नु होला, वेट गर्नुहोस्।
वेट गर्नुहोस्, दुर्गा प्रसाईले बोलेको पुग्छ, किनभने दुर्गा प्रसाई दुर्गा माताको भक्त हो।
अनि तपाईँलाई भूत भविष्य वर्तमान सबै थाहा छ भने देशलाई निकास दिनुहोस् न त।
म पर्खेर बसेको, एक दिन सत्यको जित हुन्छ। कलियुगमा नि कहिले कहिले के हुन्छ तपाईँलाई थाहा छ? भगवान्हरू पनि नि राक्षसहरूसँग लुकेर अनि दुर्गाको उत्पत्ति गराएर नि राक्षसलाई लडाएर अनि महिलाको दुर्गा माताको
अहिले यो सुनसरी घटनाहरू जुन यो देशमा विभिन्न खालका द्वन्द्वहरू, यो सबै के कुनै प्लानिङ हो?
आर्मीलाई फेलियर होइन, धर्मयुद्ध गराउने, आर्मीलाई फेलियर गराउने होइन, सरकारलाई असफल होइन, सेनालाई चाहिँ असफल बनाउने।
सरकारलाई असफल बनाउने,
सेनालाई असफल बनाएपछि नि अनि विदेशी सेना आउँछ, अनि त्यस पछाडि के गर्ने तपाईँलाई थाहा छ? यहाँ राजा ल्याउने कुरो होइन नि, दलाई लामालाई ल्याएर राजा बनाउने, सिरिप ट्याक्क शीतल टोपी लगाएर।
त्यो कहाँ सम्भव छ? यहाँले भन्न बित्तिकै
किन सम्भव? तपाईँले एउटा कुरो दाँत दरबार हत्याकाण्डको कसैले कल्पना गरेको थियो?
थिएन, त्यो एउटा दुर्घटना।
सिंहदरबारमा आगो लाग्छ भनेर कल्पना गर्नुभएको थियो? गर्नुभएको थियो? सर्वोच्चमा आगो लाग्छ भनेर नि, नेपालीलाई न्याय दिने सर्वोच्चमा अदालतमा आगो लाग्छ भनेर कसैले उ गरेको थियो?
अनि यो सबै भन्यो
सर्वोच्च र सिंहदरबारले नि तपाईँको म खरानी हुँदैछु, पानी पाउन पानी पाऊ भनेर नि सिंहदरबार र सर्वोच्च अदालत जलिरह्यो, रोइरह्यो, तर बालेनले दमकल पठाएनन्, थुनिरहे दमकल। कुरा गर्नुहुन्छ तपाईँ? बालेनले सचिनुपर्छ। बालेनले के सचिनुपर्छ भने नि, बालेनले सचिएनन् भने, बालेन तिनै तालमा लागेर हिँड्यो भने नि, बालेनलाई राम्रो थाहा छ दुर्गा प्रसाई के हो भन्ने कुरो।
अहिलेका प्रधानमन्त्रीलाई थाहा छ,
मेरो लागि त केही पनि होइन यिनीहरू।
त्यही भएर प्रहरी राति पठाउँछन् अनि तपाईँलाई टिपेर लान्छ।
हो, मलाई प्रहरी लगाएर के हुन्छ?
यहाँले भन्ने अनुसार बालेन शाहज्यू यहाँलाई चिन्नुहुन्छ, मजाले चिन्नुहुन्छ, त्यही भएर राज्यले राति प्रहरी पठाउँछ अनि तपाईँलाई औषधि बिनै लिएर जान्छ। अस्ति के भनेर पक्राउ गरियो, के भनेर अदालतद्वारा छुट्यो,
होइन, मलाई त यहाँ त्यहाँ छ होला कागज, कहिले ल्याउने भयो त्यहाँ छ। मलाई बेलुका एउटा दियो होइन पेपर,
के थियो त्यो पक्राउ पुर्जीमा के
सार्वजनिक ऊ भनेर सिडिओमा हुन्छ नि गरियो। भोलिपल्ट लगेर साइबर राज्य विरुद्धको अपराध होइन, पहिलो अघिल्लो दिन अभद्र व्यवहार जस्तो मुद्दा लगाइयो।
अभद्र व्यवहारको?
मुद्दै कुन लाउने भन्ने कन्फ्युज छ उनीहरू। के मुद्दा लाउने त? बलात्कार मुद्दा लाउने कि ज्यान मुद्दा लाउने कि लागु औषध मुद्दा लाउने कि हात हतियार खरखजाना लाउने कि, यो त सब छैन। अब त मलाई एउटा कुरो के छ भन्दाखेरि लाउने लागिसक्यो, सबै त लागिसकेको छ, ब्याङ्किङ कसुर लागिसक्यो सबै।
अब सम्पत्ति शुद्धिकरण पनि लाग्यो।
त्यो त म मधेसको सर्वोच्चबाट जितेको जग्गा जस्तो पो भइसकेको छ त, अब केही नलाग्ने। मधेसको जग्गा नि सर्वोच्चबाट जितेको भनेपछि मात्रै किन्छ अरे, अब चाहिँ मुद्दो लाग्दैन भनेर त्यस्तो भइसकेको छ। केही त छैन, के लाउने? त्यही भएर श्रीमानहरूले पनि के भन्छन् भने किन ल्याएको भन्छन्। बालनजीलाई सोध्नु न किन लागेको भनेर, तपाईँको राम्रै होला, तपाईँ त पत्रकार भेट हुन्छ, किन दुर्गाजीलाई दुःख दिइराख्नुहुन्छ? फेरि तपाईँको समुदायको मान्छे हुन्, मधेसी समुदायको मान्छे होइन, हुनसक्छ तपाईँको आफ्नै मान्छे पनि हुनसक्छन्
होइन, मेरो त्यस्तो आफ्नो अब शाह भन्न बित्तिकै राजा ज्ञानेन्द्र पनि मेरो मान्छे हुन सक्दैन नि, बालेन शाह नै मेरो मान्छे हुन सक्दैन।
होइन।
हजुर, म एउटा प्रधानमन्त्रीको रूपमा व्यक्तिगत चिनजानको रूपमा थोरै चिनजान छ होला, तर त्यो भन्न बित्तिकै म उहाँको अथवा उहाँ मेरो
त्यसले गर्दा उहाँलाई सोध्नु होला। अब मैले त हेर्नुहोस् आजसम्म छेउबाट देखेको पनि छैन,
आजसम्म यहाँको भेट भएको छैन।
छैन भेट भएको पनि छैन, मैले देखेको पनि छैन। तर उहाँलाई शुभकामना छ। उहाँको जुन अहिले जुन तरिकाले उहाँले जानुभएको छ, सेयर मार्केट गयो, ब्याङ्किङ सेक्टर अब जाँदैछ
यहाँलाई लाग्दैन कहीँ कतैबाट उहाँकै पार्टीभित्रकै आवाजहरू सुनिरहँदा अहिलेका रासोपाका मान्यज्यूहरूले जुन सदनमा कुराहरू उठाउँदै हुनुहुन्छ, मलाई के लाग्छ भने बेला बेला बालेन शाहज्यू अहिलेका प्रधानमन्त्रीलाई डाइभर्ट गर्नलाई, काम गर्नबाट रोक्नलाई आफ्नै सरकारबाट पनि उहाँ घेराबन्दीमा हुनुहुन्छ
होइन होइन यस्तो छ। अब त्यो त हेर्नुहोस् एउटा कुरो, उहाँको सबैभन्दा ठुलो कालै रवि लामिछाने हो,
बालेन शाहजीको।
त्यो मुखले मात्रै भनेको।
आज बालेन शाहज्यूलाई प्रधानमन्त्री बनाउने नै फेरि रवि लामिछाने।
अनि अर्को विकल्प के छ त? उसलाई मुद्दै मुद्दा छ त उहाँलाई विकल्प के छ त? कि त स्वर्णिमलाई बनाउनु पऱ्यो कि उसलाई बनाउनु पऱ्यो कि अरूलाई त बनाएर भएन नि त। विकल्प के छ त? अब उहाँ नै हुँदा चाहिँ के हुन्छ त? हुन्छ के? के छ? के छ भन्नु न। हो, अब थाहा पाउँदैछन्। त्यही भएर त म एक्लै भएँ भनेर हिजो स्ट्याटस लेखाएको थियो।
त्यहाँ भने जस्तो सोचे जस्तो रहेन रहेछ जिन्दगी भनेर गीत पनि लेख्न थालिसक्यो नि त बालेनले। कतिखेर राति
हिजोको स्ट्याटस त्यही कारणले लेख्नुभयो।
तपाईँलाई मैले भनेको छु त, तल माथि भयो भने हात खुट्टा बाँधेर घरमै जनताले अस्ति जसो गरेको थियो नि केपी ओलीहरूलाई, त्यो स्थिति आउँछ।
अहिले तराईमा देखिरहेका छौँ मधेसी दलहरू एक ढिक्का भइरहेछ, यता कङ्ग्रेस एमाले माओवादी एक ढिक्का हुँदैछ, शेरबहादुर देउवाजी पनि आउँदै हुनुहुन्छ।
अहिले शेरबहादुरले राजा चाहियो भन्न थाले त, हिन्दू राष्ट्र चाहियो भन्ने थाले।
कहाँ भन्नुभएको छ शेरबहादुर देउवाजीले? कहाँ भन्नुभएको छ राजा चाहिन्छ?
अब आएर भन्नुहुन्छ नि, एयरपोर्टबाट बोल्नुहुन्छ
उहाँ शेरबहादुर देउवाजीले एयरपोर्टमा आएपछि के बोल्नुहुन्छ त्यो पनि तपाईँलाई थाहा छ।
राजा भनेको होइन, राजा सहितको हिन्दू राष्ट्रमा काङ्ग्रेस गयो नि होइन, जाने
शेरबहादुर देउवाजीज्यूसँग कुराकानी हुन्छ, फेरि तपाईँ भन्नुहुन्छ हुँदैन,
होइन होइन ऊ छैन, मैले बुझिहाल्छु नि।
तर एयरपोर्टमा आएर उहाँले
राजा भनेको त्यस राज संस्था भनेको त्यस्तो चिज हो कि जतिखेर नि देशलाई कठिन पर्छ नि अनि सम्झिन्छन्।
अनि राजा एकचोटि पनि बोल्दैनन्, अनि राजाको पक्षमा तपाईँ,
राजा किन बोल्छन् त? राजा बोल्ने कामै छैन, राजा बोल्ने होइन नि त।
अनि राजाले तपाईँहरूलाई परिचालित गर्नुभएको छ, तपाईँहरू बोल्दैन।
राजाले हामीलाई परिचालन गरेको छैन, यो चाहिँ गलत कुरा हो। कसैले इन्डियाले गर्यो भन्छन्, कसैले राजाले भन्छन्। मेरो पोहोर चैत 15 देखि यता भेट पनि भएको छैन, गफ पनि भएको छैन। चैत 14 गते भेट भएको, त्यहाँदेखि अस्ति चैत एक वर्ष भएर यति आयो, माकसम मेरो भेट भएको छैन। म यो हावा कुरो बोल्दिनँ कि अरू कुरो।
राजा ज्ञानेन्द्रसँग कुनै किसिमको कुराकानी
मेरो राजा ज्ञानेन्द्रसँग कुनै किसिमको भएको छैन, मेरो कसैसँग कन्ट्याक्ट छैन। मेरो एउटै मुद्दा के भने होइन, अब पत्याइहाल्छन् नि मान्छेले, पत्याइहाल्छन् नि।
कसले पत्याउँछ यो कुरा? कसरी राष्ट्रलाई देशलाई के सन्देश छ र अब दुर्गा प्रसाईज्यूको आगामी रणनीति के छ देशका लागि?
मेरो आगामी रणनीति केही छैन। किराँत बौद्ध सहितको वैदिक सनातनीहरूको 2 अरब नेपालीहरू, हिन्दूहरूको, नेपालीहरू मात्रै नै हिन्दूहरूको, सनातनीहरूको 2 अरब सनातनीहरूको एउटा देश थियो नेपाल, त्यो सिद्ध्याइदिएको छ, त्यो फिर्ता होस्। हामीले गरिखाने वातावरण बनोस्, त्यसको देशको मियोको रूपमा राज संस्था फर्कियोस्। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क जुन हामीले उठाएका आवाजहरू छन् नि, यी समस्या समाधान हुन्। त्यति भए हामीले गरिखान पाऊँ।
तपाईँको रणनीति चाहिँ यही हो, प्राथमिकता त बुझ्यौँ, रणनीति चाहिँ यही हो।
हाम्रो यति रणनीति यो भएन भनेदेखि अब
सरकारलाई असफल पार्नलाई के प्लान छ तपाईँको?
होइन, सरकारलाई कसरी असफल, सरकारलाई मैले असफल पार्नै पर्दैन, आफ्नै भइरहेछ नि, हामीले केही गर्नै पर्दैन, आफै हुन्छ।
तपाईँहरूको पुराना दलहरूसँग सम्पर्क छ कि छैन अहिले?
छैन छैन छैन।
कुनै दलसँग स्वतन्त्र रूपमा तपाईँ आफ्नो अभियान चलाउँदै हुनुहुन्छ? हस् त, धन्यवाद।
हस्।